हामीले ठ्याक्क अहिले भर्खर हाम्रो क्लास अफ हुनुभन्दा अगाडि हामीले के डिस्कस गर्दै थियौँ भन्दाखेरि यो बिल्डिङमा आउने ल्याटरल लोड, अर्थक्वेक लोडको बारेमा डिस्कसन स्टार्ट गर्न लागिरहेको थियौँ है। अब हामीले अर्थक्वेक लोडको लागि मैले तपाईँहरूलाई भने जस्तै अर्थक्वेक लोडको लागि हामीसँग कोड्सहरू हुन्छ। अब हरेक कन्ट्रीको आफ्नै कोड होला, हरेक ठाउँमा आफ्नै, जस्तै अब कुनै ठाउँमा कुनै ल्याटरल लोड बढी इम्पोर्टेन्ट होला, कुनै अर्को ठाउँमा अर्कै ल्याटरल लोड बढी इम्पोर्टेन्ट होला। तर अब यदि हामीले अर्थक्वेक लोडको लागि डिजाइन गर्यो भने, जता डिजाइन गर्यो भने दुईवटा डिजाइन फिलोसफी हुन्छ। एउटा भनेको लिनियर स्ट्याटिक डिजाइन गर्न मिल्छ हामीले। जस्तै लिनियर स्ट्याटिक डिजाइन गर्यो भने, किनकि अर्थक्वेक लोड भनेको ल्याटरल लोड हो होइन, ल्याटरल लोड भएपछि त्यसको हामीले एउटा लिनियर स्ट्याटिक डिजाइन गर्न मिल्छ कि त हामीले त्यसको डाइनामिक, त्यसलाई हामीले डाइनामिक लोड जस्तो ट्रिट गरेर डाइनामिक डिजाइन गर्न मिल्छ। अब तपाईँहरूले अहिले फर्स्टमा आज हामीले क्लासमा गर्न लागेको भनेको लिनियर स्ट्याटिक डिजाइन हो है। अब यदि हामीले लिनियर स्ट्याटिक डिजाइन गर्यो भने लिनियर स्ट्याटिक मेथडबाट अर्थक्वेक तपाईँहरूले एनबिसी कोड युज गरेर गरे पनि, IS code use गरेर गरे पनि गर्ने प्रोसेस, गर्ने फिलोसफी एउटै हुन्छ। जस्ट तपाईँहरूले इनपुट गर्नुपर्ने भ्याल्युजहरू फरक हुन्छ। भने आज हामीले फर्स्टमा एउटा लिनियर स्ट्याटिक मेथड कुनै एउटा कोड हेरेर हामीले अहिले भर्खर IS 1893 हेर्न स्टार्ट गर्न लागिरहेको थियौँ है। IS 1893 use गरेर अब हामीले लगाउनु पर्ने अर्थक्वेकको भ्याल्यु कसरी निकाल्ने भनेर डिस्कस गर्न लागिरहेछौँ। भनेपछि तपाईँहरूले फर्स्टमा यो कोड एकचोटि हेर्दा हुन्छ है। अब हामी एकचोटि त्यो कोड हेरौँ, त्यो कोडले कसरी अर्थक्वेक क्यालकुलेट गरिरहेछ भनेर अन्डरस्ट्यान्ड गर्न ट्राई गरौँ, अनि हामी त्यो पछि अगाडि बढ्न सक्छौँ है। सबैभन्दा फर्स्टमा म कोड खोल्छु है त। हामीले अहिले भर्खर IS 1893 भनेर कोड खोल्न लागिरहेको थियौँ है। अब तपाईँहरूले यो कोडमा गएर हेर्नुभयो भने अब IS 1893को अर्को भर्स, लाइक सबै कोड हामी टर्न बाई टर्न हेरौँला, केही प्रब्लम छैन ल। हेर्नु है, यो कोडले के गरेको छ भन्दाखेरि उसले इन्डियालाई 5वटा जोनमा डिभाइड गरेको छ। यो कुराहरू मैले तपाईँलाई हिजो अलिअलि भनेको थियो होला, अथवा 4वटा जोनमा डिभाइड गरेको छ है। Zone 2, zone 3, zone 4, zone 5 होइन। भनेको इन्डियामा पनि अर्थक्वेक लोड सिग्निफिकेन्ट छ, कुनै कुनै एरियामा अर्थक्वेक सेभेरिटी बढी छ। भनेको जुन एरिया एक्टिभ फल्ट लाइनमा लाइ गरिरहेछ त्यो एरियाहरूमा अर्थक्वेक आउने चान्स र अर्थक्वेकले ड्यामेज गर्ने चान्स बढी छ भने त्यो एरियाहरूमा हामीले अर्थक्वेकको लागि डिजाइन गर्नु पर्यो। इन्डिया ठुलो कन्ट्री छ, त्यही भएर उसले धेरै जोनमा डिभाइड गरेको छ होइन। एउटा जोनमा भ्यालु र अर्को जोनको भ्यालुमा धेरै फरक हुनसक्छ। नेपाल सानो छ भनेको नेपाललाई हामीले कुनै एउटा लाइक सानो रिजन भएकोले हामीले पुरै नेपाललाई नै जोन 5मा लाइ गर्छ भनेर डिजाइन गर्न सक्छौँ यदि IS code use गर्यो भने है। अहिलेको लागि हामीले नेपाल जोन 5मा लाइ गर्छ भनेर अज्युम गर्छौँ। जोन 5 भनेको यस्तो रिजन हो जहाँनिर IS code अनुसार चाहिँ यस्तो रिजन हो जहाँनिर अर्थक्वेकको म्याग्निट्युड सबसे बढी हुने चान्स छ है। अब म्याग्निट्युड भन्दा पनि अर्थक्वेकले गर्ने इफेक्ट सबसे बढी हुन सक्ने, अर्थक्वेकको इन्टेन्सिटी सबसे हाई भएको, हाई प्रोबेबिलिटी भएको रिजनहरू चाहिँ जोन 5मा लाइ गरिरहेछ है। अब हामीले अहिलेको लागि हाम्रो एन्ड गोल भनेको म तपाईँहरूलाई लास्टदेखि देखाउन थाल्छु ल। हाम्रो एन्ड गोल भनेको अर्थक्वेक लोड क्यालकुलेट गर्ने हो है, त्यो पनि लिनियर स्ट्याटिक। अब यही कोडबाट dynamic design, linear static design जे डिजाइन गरे पनि गर्ने त यही कोडबाट हो है। तर सबैभन्दा फर्स्टमा हामीलाई जस्तै यो तलको तल हाम्रो डाइनामिक डिजाइनको कुराहरू भयो होइन। जस्तै हेर्नु त यो हाम्रो अर्थक्वेक लोडको लागि म तपाईँहरूलाई सबैभन्दा पहिला सबैभन्दा लास्टको फर्मुला देखाइरहेको छु ल। यो भनेको हाम्रो अर्थक्वेक लोडको लागि जस्तै 7.7मा गएर तपाईँहरूले अर्थक्वेक लोड क्यालकुलेट गर्न सक्नुहुन्छ है। अर्थक्वेक लोड भनेको क्युआई है, यो डिजाइन ल्याटरल फोर्स हेर्नु त, design lateral force at floor I. मैले अघि तपाईँहरूलाई Q1, Q2, Q3 गरेर देखाएको थिएँ नि, हो त्यसमा design lateral floor force at floor I calculate गर्न क्युआई भनेको के केमा डिपेन्ड गरेको छ भने एउटा बेस सेयर दिइरहेको छ उसले हामीलाई भिबी है, भिबी अनि into WIHI square divided by summation J is equals to 1देखि N WJ HJ square, यस्तो एउटा फर्मुला दिइरहेछ। हामीलाई यो फर्मुला आउनु पर्दैन, यो लास्टको अर्थक्वेक लोड क्यालकुलेसन जहिले पनि इट्याब्सले आफै गरिदिन्छ। हामीले भिबीको भ्याल्यु अथवा यो भिबी क्यालकुलेट गर्ने प्रोसेस हामीलाई थाहा भयो भने, जस्तै तपाईँले जुन डिजाइन गर्यो भने अब तपाईँहरूले यो अहिलेको लागि मैले हाम्रो एन्ड गोल जस्तै बेस सेयर क्यालकुलेट डाइनामिक एनालिसिसबाट पनि तपाईँहरूले बेस सेयर क्यालकुलेट गर्नुहुन्छ, लिनियर स्ट्याटिक एनालिसिसबाट पनि तपाईँहरूले बेस सेयर क्यालकुलेट गर्नुहुन्छ। यदि तपाईँलाई बेस सेयरको भ्यालु थाहा भयो भने यो भिबी भनेको बेस सेयर हो है। यदि हामीले बेस सेयरको भ्यालु क्यालकुलेट गर्न सक्यो भने यिनीहरू भनेको त कन्सट्यान्ट नै हो। जस्तै हेर्नु त डब्लुआई भनेको बिल्डिङको seismic weight at floor I है, seismic weight of floor I भनेको बिल्डिङको सिस्मिक वेट भनेको त डेड लोड र लाइभ लोडको सम त हो होइन। भने बिल्डिङको डेड लोड पनि थाहा छ, लाइभ लोड पनि थाहा छ भने हामीले डब्लुआई क्यालकुलेट गर्न सक्छौँ। हाइट भनेको जस्तै हाम्रो बिल्डिङको हाइट कति छ, अब यदि हामीलाई हाइट पनि थाहा छ अनि वेट पनि थाहा छ भने अनि बेस सेयरको भ्यालु यदि हामीले क्यालकुलेट गर्न सक्यो भने लिनियर स्ट्याटिक एनालिसिसमा तपाईँहरूलाई यो पछाडिको पार्ट हेर्नु त, WIHI square divided by J is equals to वानदेखि एन WJHJ square, यति क्यालकुलेसन भनेको डिफिकल्ट हुँदैन, होइन? अब तपाईँले यदि भिबी क्यालकुलेट गरिहाल्नुभयो भने हो, यो भिबी क्यालकुलेट गर्न चाहिँ अब dynamic, linear static different process छ। आज हामीले के गर्छौँ भने लिनियर स्ट्याटिक एनालिसिसबाट यो भिबी क्यालकुलेट गर्न सिक्नु पऱ्यो फर्स्टमा है। अनि त्यो पछि त अब यो अर्थक्वेक लोडको भ्यालु त इट्याप्सले आफै क्यालकुलेट गर्छ, किन इट्याप्सलाई सिस्मिक वेट पनि थाहा हुन्छ, हाइट पनि थाहा हुन्छ। अनि सिस्मिक वेट र हाइट थाहा छ, यदि इट्याप्सले भिबी क्यालकुलेट गर्न सक्यो भने उसले हाम्रो अर्थक्वेक लोड, मैले अघि बनाएको फिगरमा एकचोटि फेरि बनाउँछु है। हाम्रो एन्ड गोल भनेको के हो भन्दाखेरि हाम्रो स्टोरी यस्तो, हाम्रो स्ट्रक्चर यस्तो छ है। अब हाम्रो स्ट्रक्चर यस्तो छ, अब हामीले यो स्ट्रक्चर कति तल्लाको छ, अब हामीलाई अहिलेको लागि मानौँ यो स्ट्रक्चर 3 तल्लाको थियो होइन। 3 तल्लाको थियो भने हामीले यहाँनिर तिनवटा लम्प मासहरू क्रिएट गर्छौँ, जहाँनिर गएर हामीले अर्थक्वेक लोड लगाउँछौँ है। अब मैले मानिलिउँ यो ठाउँमा गएर एउटा अर्थक्वेक लोड लगाएँ यसरी है। यो भनेको Q1 है, यो भनेको Q2, यो भनेको Q3, यो भनेको जस्तै QI। अब उसले फर्मुला के थाहा छ, QI is equals to VB into WIHI square divided by summation J is equals to वानदेखि एन WJHJ square होइन। भने मैले भिबी क्यालकुलेट गरेँ भने मैले Q1, Q2, Q3 calculate गर्न सक्छु यदि मलाई सिस्मिक वेट र हाइट थाहा छ भने है। अब हामीले के गर्छौँ, अब यो कोडले है, जस्तै यो कोडले के गर्छ, पहिला मलाई भिबी क्यालकुलेट गर्नको लागि भ्यालु दिन्छ, भिबी कसरी क्यालकुलेट गर्ने भनेर है। हो, अब हामीले के गर्छौँ, भिबी क्यालकुलेट गर्नलाई भिबी भनेको एएच इन्टु डब्लु, यो चाहिँ हामीलाई IS कोडले दिएको फर्मुला हो है। मैले तपाईँहरूलाई जस्ट यो फर्मुला देखाइरहेको छु। यो जस्तै यसमा पहिला क्युआई भनेको यहाँनिर हामीले के भन्छ भने क्युआई, यो फर्मुला तपाईँहरू आफै लेख्नु ल, मैले यो राम्रोसँग लेख्दिनँ है, किनकि मसँग पुरै सिम्बोलहरू छैन जुममा, तपाईँहरू मिलाएर लेख्नु। क्युआई भनेको भिबी इन्टु, भिबी भनेको बेस सेयर हो है, यो बेस सेयर इन्टु अब summation I is equals to वानदेखि एन, म त्यसलाई why square लेखिदिन्छु, तपाईँहरू मिलाएर लेख्नु ल। Summation I is equals to वानदेखि एन डब्लुआई, समेसन होइन, summation WIHI square divided by summation J is equals to वानदेखि एन WJHJ square गरेर हामीले earthquake load Q1, Q2, Q3को value calculate गर्न सक्छौँ। तपाईँहरूले यो गर्नु पर्दैन, तपाईँहरू लाइक बाइचान्स कसैलाई डिफिकल्ट भइरहेछ भने केही प्रब्लम छैन, यो कुरा इट्याप्सले आफै क्यालकुलेट गर्छ होइन। अहिलेको लागि हामीलाई भिबीको क्यालकुलेसन बुझ्नु पर्यो, इम्पोर्टेन्ट यो छ है। भिबीको क्यालकुलेसन बुझ्नको लागि हामीलाई एएच इन्टु डब्लु, जस्तै अब तपाईँहरूले अहिले कोडमा गएर हेऱ्यो भने भिबी भनेको एएच इन्टु डब्लु हुन्छ। एएच भनेको हाम्रो बेस सेयर कोफिसेन्ट है, त्यही भएर यो लिनियर स्ट्याटिक मेथडमा एएच क्यालकुलेसन सजिलो छ क्या। तपाईँहरूले सिम्पली अब बेस सेयर क्यालकुलेट गर्नलाई तपाईँलाई रेस्पोन्स चाहिँदै चाहिएन क्या। जस्तो तपाईँले डाइनामिक एनालिसिस गर्यो भने तपाईँहरूलाई बेस सेयर क्यालकुलेट गर्न तपाईँलाई रेस्पोन्स चाहिन्छ, जस्तै मेरो बिल्डिङले कस्तो रेस्पोन्सहरू दिइरहेछ भन्ने कुरा चाहिन्छ, त्यही भएर चाहिँ यसको नाम रेस्पोन्स स्पेक्ट्रम भयो नि त। तर लिनियर स्ट्याटिक एनालिसिसमा तपाईँलाई रेस्पोन्स चाहिएन क्या, जस्ट तपाईँले बिल्डिङको अरू प्यारामिटरको आधारमा एउटा एएच भनेको बेस सेयर कोफिसेन्ट है। अब मैले एउटा कोफिसेन्ट क्यालकुलेट गर्छु अनि कोफिसेन्टबाट डाइरेक्ट बेस सेयर आउँछ, त्यसको लागि मलाई रेस्पोन्स चाहिँदै चाहिएन भने यो एएच भनेको चाहिँ बेस सेयर कोफिसेन्ट है, अथवा अब यसको केही भ्यालु हामी लेखौँला होइन। अहिलेको लागि एएच भनेको बेस सेयर कोफिसेन्ट हाम्रो भयो, एउटा कोफिसेन्टको भ्यालु हामीले निकाल्नु पर्यो। अनि डब्लु भनेको सिस्मिक वेट। अब हामीलाई यदि सिस्मिक वेट र डब्लुको भ्यालु थाहा भयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि बेस सेयर क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँहरूले अहिले कोडमा गएर हेऱ्यो भने हेर्नु त, मेरो यो कोड हो है। तपाईँहरूले यो कोडमा गएर हेऱ्यो भने मेरो बेस सेयरको लागि यहीँ छ हेर्नु है, यो चाहिँ बेस सेयर क्यालकुलेट गर्ने फर्मुला हो, मैले यहाँ हाइलाइट गरिरहेको छु। हेर्नु त, यो बेस सेयर भनेको VB is equals to AH into W, जसमा एएच भनेको डिजाइन होराइजेन्टल एसेलरेसन स्पेक्ट, यो एएच भनेको चाहिँ मेरो बेस सेयर कोफिसेन्ट हो। अब यहाँ उसले अलिकति लेखिरहेको छ। डब्लु भनेको सिस्मिक वेट अफ बिल्डिङ। हेलो, तपाईँहरूले मैले बोलेको सुन्नुभयो?
यस सर, अब सुन्यो।
मैले यस्तो भयो क्या, मैले तपाईँहरूलाई एडमिट गर्न ट्राई गरेको थिएँ दुईजनालाई, त्यो बेलामा मेरो ठ्याक्क इन्टरनेटमा केही इस्यु भएछ है। हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले लिनियर स्ट्याटिक एनालिसिस गर्न खोजिरहेछौँ। यो बिचमा अलिअलि डिस्ट्र्याक्सनहरू भएर यताउता मुभ गर्दा केही इस्युहरू आइरहेछ है, त्यो डिस्ट्र्याक्सनहरू हामी लिमिट गर्न ट्राई गरौँ। जस्तै होइन, मैले के गर्न खोजिरहेको छु भन्दाखेरि बेस सेयर क्यालकुलेट गर्न खोजिरहेको छु। बेस सेयर क्यालकुलेट
रेकर्डिङ गर्नु न।
रेकर्डिङ मैले गरिरहेको छु ल, अहिले रेकर्डिङ भइरहेछ। जस्तै होइन, मैले अहिले होइन बेस सेयर क्यालकुलेट गर्न खोजिरहेको छु है। अब बेस सेयर क्यालकुलेट गर्नको लागि हामीसँग भएको भ्यालुजहरू हेर्नु त यहाँ छ है। जस्तै मैले अहिले के गरेँ भने मलाई यो बेस सेयर भनेको भिबी हो होइन, मलाई क्युआई क्यालकुलेट गर्न भिबी चाहिन्छ, बुझ्नुभयो है। मैले क्युआई भनेको इट्याब्सले क्यालकुलेट गरिदिन्छ, किन इट्याब्सले सिस्मिक वेट र हाइट थाहा हुन्छ होइन। तपाईँहरूले भिबी क्यालकुलेट गरेर जान्नु पहिला। जस्तै अब मैले यो लिनियर स्ट्याटिक एनालिसिस जुनसुकै कोडबाट गरेँ भने पनि मेरो एन्ड गोल भनेको क्युआई क्यालकुलेट गर्ने हो। क्युआई क्यालकुलेट गर्न मलाई बेस सेयर चाहिन्छ। यो बेस सेयरको फर्मुला कोड अनुसार फरक हुन सक्ला होइन, हुन त हुँदैन है। तपाईँको बेस सेयर कोफिसियन्टको फर्मुला कोड अनुसार फरक होला, यो वेट क्यालकुलेट गर्ने प्रोसेस कोड अनुसार फरक होला, तर तपाईँले लास्टमा गएर तपाईँसँग बेस सेयर कोफिसियन्ट र वेट तपाईँले करेक्टली क्यालकुलेट गर्नुभयो भने कुनै कोड युज गरेर तपाईँले बेस सेयर निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई बेस सेयर आयो भने क्युआई आउँछ भने मैले बेस सेयर निकाल्न के गर्नु पऱ्यो, जम्मा एएच इन्टु डब्लु भनेको मेरो एएच भनेको base shear coefficient into seismic weight of building, बुझ्नुहुन्छ है। अब मैले फर्स्टमा के गर्नु पऱ्यो, एएच क्यालकुलेट गर्नु पऱ्यो है। अब एएच क्यालकुलेट गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा टाइम पिरियडको फर्मुला देखाउँछु। यो पछि मलाई एएच क्यालकुलेट गर्न युज हुन्छ, त्यसले मैले पहिल्यै देखाइरहेको छु। यहीँ छ, नजिकै छ हेर्नु त। मेरो जुन ठाउँमा VB is equals to H into W छ, त्यसकै तल ठ्याक्क मलाई टाइम पिरियडको फर्मुलाहरू दिएको छ है। यो भनेको फन्डामेन्टल टाइम पिरियड फर्स्ट मोडमा फन्डामेन्टल टाइम पिरियड एउटा बिल्डिङको फर्स्ट मोड अफ भाइब्रेसनको लागि लिनियर स्ट्याटिक एनालिसिस गर्दाखेरि मेरो यो टाइम पिरियड हो है। टाइम पिरियड भनेको एकैछिन ल, मलाई कसैले एडमिट मी भन्नुभयो, म एडमिट गरिदिन्छु। कसले भन्नुभएको हो? एडमिट भइसक्नुभयो है। ल, कस्तो छ भन्दाखेरि हेर्नु त, मैले अहिले के गर्न खोजिरहेको छु भने यो बिल्डिङको लिनियर स्ट्याटिक एनालिसिस गरिरहेको छु। यो मोड अफ भाइब्रेसन हेर्दा मेरो फर्स्ट मोडको लागि टाइम पिरियड भने 0.075, height of the बिल्डिङको power 0.75 for RC frame buildings भनेर छ। अहिले हामीले आरसी फ्रेम बिल्डिङ नै डिजाइन गर्न हो, बुझ्नुहुन्छ है। मैले फ्रेम बिल्डिङ रिइन्फोर्स कङ्क्रिटले डिजाइन गरेको छु, त्यसैले यसको नेम भनेको आरसी फ्रेम बिल्डिङ हो। तपाईँले स्टिल डिजाइन गर्नुभयो भने तपाईँको लागि टाइम पिरियडको फर्मुला फरक हुन्छ। अहिले मेरो अब यो टाइम पिरियडको फर्मुला कोड वाइज चेन्ज हुनसक्छ। जस्तै एनबिसी 105को पुरानो भर्जनमा टाइम पिरियडको अर्कै फर्मुला छ, अहिले 2020को नयाँ भर्जनमा यही फर्मुला दिएको छ टाइम पिरियडको लागि होइन। तर तपाईँले अब बुझ्नुहुन्छ नि, जस्तै फ्युचरमा यो कोड मोडिफाई हुँदाखेरि टाइम पिरियडको फर्मुला चेन्ज भएर आउन सक्छ, तर डिजाइन क्यालकुलेसनमा तपाईँले क्यालकुलेट गर्नुपर्ने कुरा त टाइम पिरियड नै हुन्छ। भने तपाईँले टाइम पिरियड क्यालकुलेट गर्नको लागि अहिले हामीसँग भएको फर्मुला यही हो भनौँ होइन, 0.075 height of the बिल्डिङको power 0.75 भनेको तपाईँको टाइम पिरियड बिल्डिङको हाइटमा मात्रै डिपेन्ड गर्यो है। अब तपाईँको हाइट अफ स्ट्रक्चर जति छ त्यो अनुसार तपाईँको टाइम पिरियड चेन्ज हुन्छ। यो कुरा मैले अलिक भनिदिइहालेँ ल तपाईँहरूलाई। अब मैले के गर्नु पर्यो, मेरो बेस सेयर क्यालकुलेट गर्नु छ। मलाई बेस सेयर क्यालकुलेट गर्न मलाई एएचको भ्यालु, एएच भनेको बेस सेयर कोफिसियन्ट हो। अब मैले बेस सेयर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्छु है। अब बेस सेयर कोफिसियन्टको क्यालकुलेसनको लागि तपाईँले सबैभन्दा फर्स्टमा एएच भनेको Z by 2 I by R SA by G। अब मैले हिजो क्लासमा भन्दै थिएँ होला अलिअलि होइन, त्यही पनि एकचोटि हामी हेरिहालौँ। जस्तै तपाईँलाई कोडमा होइन उसले हामीलाई बेस सेयर क्यालकुलेसनको लागि फर्मुला दिन्छ है। पहिला हामीले फर्स्ट काम भनेको बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्ने होइन। अब बेस सेयर कोफिसियन्ट क्यालकुलेट गरिसकेपछि हेर्नु त, अब 6.4.2मा तपाईँहरूले IS 1893 2002 use गर्नुभयो भने, अब नयाँ कोड छ, हामी नयाँ कोड पनि हेरौँला। यदि 2002 युज गर्नुभयो भने हेर्नु त 6.4.2मा गएर हेर्दाखेरि एएच भनेको Z by 2 I by R SA by G है। यो चाहिँ हाम्रो एएच क्यालकुलेसनको लागि फर्मुला भयो। अब तपाईँलाई ZIR SA by G यति भ्यालु थाहा भयो भने तपाईँले के गर्नु सक्नुहुन्छ, बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि तपाईँले बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न सक्नुभयो भने अनि तपाईँलाई सिस्मिक वेट थाहा भयो भने तपाईँले बेस सेयर क्यालकुलेट गर्न मिल्छ। भने अब हाम्रो फर्स्ट काम भनेको यो एएच क्यालकुलेट गर्ने हो है। एएच क्यालकुलेट गर्नलाई तपाईँलाई के चाहियो, जेड। जेड भनेको जोन फ्याक्टर। जस्तै इन्डियालाई इन्डियन स्ट्यान्डर्ड कोडले चारवटा जोनमा डिभाइड गरेको छ, 2, 3, 4, 5 है। उसले हरेक जोनको लागि जोन फ्याक्टरको भ्यालुजहरू हामीलाई दिएको छ। अब हामीले अहिले नेपाल जोन 5मा लाइ गर्छ भनेपछि हामीले के गर्नु पर्यो, यो जेडको भ्यालु जोन 5मा जेडको भ्यालु कति छ खोज्ने अनि त्यही लगाउने। आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो है। इम्पोर्टेन्स फ्याक्टर भनेको जस्तै अब बिल्डिङ कति इम्पोर्टेन्स छ, जस्तै तपाईँले रेसिडेन्सियल बिल्डिङ गर्दा इम्पोर्टेन्स फ्याक्टर 1 राख्न सक्नुहुन्छ, हस्पिटल बिल्डिङ गर्नु पऱ्यो भने इम्पोर्टेन्स फ्याक्टर 1.5 त्यस्तो है, बुझ्नुहुन्छ। जस्तै मेरो न्युमेरेटरमा भएको भ्यालुजहरू छ नि, जति ठुलो भयो अर्थक्वेक लोडको भ्यालु त्यति ठुलो आउँछ। भनेको मेरो न्युमेरेटरमा जेड छ, जेडको भ्यालु मैले सानो लिएँ भने मेरो अर्थक्वेक लोडको भ्यालु सानो हुन्छ। यदि मैले जेडको भ्यालु ठुलो लिएँ भने मेरो अर्थक्वेक लोडको भ्यालु ठुलो हुन्छ है। अब मैले आईको भ्यालु 1.5 लिँदा र 1 लिँदा, 1 लिँदाखेरि त मैले बिल्डिङलाई बढी सेफ बनाएको होइन क्या, बढी इकोनोमिकल बनाएको हो। अब हामीले डिजाइन गर्दाखेरि सबै बिल्डिङलाई इक्वल फ्याक्टर अफ सेफ्टी लिनुपर्ने आवश्यकता हुँदैन। जस्तै हस्पिटल बिल्डिङ गर्दाखेरि हामीले बढी फ्याक्टर अफ सेफ्टी लिन्छौँ, त्यसले गर्दा हस्पिटल बिल्डिङ बनायो भने इम्पोर्टेन्स फ्याक्टर 1.5 लियो भने रेसिडेन्सियल बिल्डिङ गर्दा इम्पोर्टेन्स फ्याक्टर 1 मात्र लिँदा हुन्छ है। आर भनेको चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर हो। जस्तै हामीले यो बिल्डिङ कङ्क्रिटले मात्र बनेको छैन, यो बिल्डिङमा हामीले रिबार पनि प्रोभाइड गरिरहेछौँ भने बिल्डिङको डक्टिलिटी बढिरहेछ नि त। यदि बिल्डिङ डक्टाइल भयो भने के हुन्छ भन्दाखेरि, जस्तै अर्थक्वेक आउँदाखेरि यो बिल्डिङ इलास्टिक छ अथवा डक्टाइल छ भने यो बिल्डिङले अर्थक्वेकको रेस्पोन्स कम देखाउँछ नि होइन। जस्तै तपाईँको बिल्डिङ बढी डक्टाइल छ भने तपाईँले त्यसले बढी ल्याटरल लोड धान्न सक्छ। हो, त्यो रिजनले गर्दा हामीले हेर्नु चाहिँ एउटा फ्याक्टरले ल्याटरल लोडलाई घटाइरहेछ, अरू सब फ्याक्टरले ल्याटरल लोडलाई बढाइरहेछ। यो टू र जी भनेको कन्सट्यान्ट हो, बुझ्नुहुन्छ? टू भनेको नि कन्सट्यान्ट हो, जी भनेको acceleration due to gravity constant हो। त्यही भएर यो एसए बाई जीलाई एउटै फ्याक्टर मान्नु होइन। जेडआई एसए बाई जी सब न्युमेरेटरमा छ, त्यसले गर्दा यो अरू सब फ्याक्टरले हाम्रो एएचको भ्यालु इन्क्रिज गरिरहेछ। तर यो रेस्पोन्स रिडक्सन फ्याक्टर नामैमा छ है, रेस्पोन्स रिडक्सन फ्याक्टर, त्यसले हाम्रो रेस्पोन्सलाई रिड्युस गरिरहेछ भने यो फ्याक्टर युज गर्दा हामी बढी केयरफुल हुनुपर्छ क्या। जस्तो तपाईँको अरू फ्याक्टरले बढाइरहेछ, यसले घटाइरहेछ। यदि हामीले कुनै ठाउँमा अर्थक्वेक लोडको भ्यालु घटाइदियो भने अथवा अर्थक्वेकको रेस्पोन्स हामीले कम गरिदियो भने त्यो ठाउँमा हामी बढी केयरफुल हुनु पऱ्यो कन्स्ट्रक्सन गर्दा अथवा ड्रइङ गर्दा। हो, यो रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको चाहिँ हामीले बिल्डिङलाई डक्टाइल बनाएको छौँ रिइन्फोर्स कङ्क्रिट युज गरेर, त्यसले गर्दा अब हाम्रो बिल्डिङ कस्तो टाइपको हो त्यो अनुसार हामीलाई एउटा रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु कोडले दिन्छ, त्यो भ्यालु हामीले युज गर्न सक्छौँ। अब अहिले ल जस्तै हामी जेडको भ्यालु खोजौँ है। जेड भनेको जोन फ्याक्टर हो होइन। अब तपाईँले अहिले जोन यहाँ हेर्नु त, यो टेबल टूमा गएर जोन फ्याक्टर खोज्दाखेरि उसले के गरेको छ भने सिस्मिक जोन 2, 3, 4, 5 है। उसले के गर्यो, टूमा भ्यालु 0.1 छ होइन, फाइभमा भ्यालु 0.36 छ भनेको सबैभन्दा बढी सिभियर भएको ठाउँमा भ्यालु ठुलो छ अभियसली। अब हामीले के गर्यो भने हाम्रो नेपाल चाहिँ जोन फाइभमा लाइ गर्छ भनेर हामीले यहाँनिर 0.36 भ्यालु लिएर डिजाइन गर्छौँ भनेपछि हाम्रो लागि जोन फ्याक्टरको भ्यालु 0.36 हुन्छ है। त्यस्तै गरी अब हेर्नु त एसए बाई जी हो। मैले यो एसए बाई जी क्यालकुलेट गर्नको लागि मसँग दुईवटा वे हुन्छ। हेर्नु त, यो एउटा मसँग यहाँनिर फर्मुलाहरू दिएको छ मलाई, अर्को भनेको मलाई यो कर्भहरू दिएको छ है। जस्तै यो कर्भमा तपाईँहरूले हेऱ्यो भने यो साइडमा यसको वाइ एक्सिसमा एसए बाई जीको भ्यालुजहरू दिएको छ है, एक्स एक्सिसमा टाइम पिरियड। मैले अघि तपाईँलाई टाइम पिरियडको फर्मुला देखाएको थिएँ। टाइम पिरियडको फर्मुला भनेको बिल्डिङको हाइटमा मात्रै डिपेन्ड गर्छ, 0.075 times height of the बिल्डिङको power 0.75 है। अब हामीले के गरेर हो भन्दाखेरि यो टाइम पिरियड हामीले क्यालकुलेट गर्न सक्छौँ यदि हामीलाई बिल्डिङको हाइट थाहा छ भने। अब बिल्डिङको हाइट थाहा पाउनु त केही गाह्रो छैन, जस्तै तपाईँले आफै डिजाइन गरेर अहिले हामीले जुन बिल्डिङ गरिरहेछौँ, जस्तै मैले त्यही बिल्डिङको स्टोरी हाइट अहिले मैले इट्याब्स ओपन गरेको रहेछन, म इट्याब्स ओपन गर्छु ल। हेर्नु है, यदि मैले कुनै कुनै बिल्डिङ डिजाइन गरिरहेको छु अनि त्यसपछि मलाई त्यो बिल्डिङको स्टोरी हाइट चाहियो भने अब हामीले आफै डिजाइन गरे हो भने हामीलाई थाहा हुन्छ, जस्तै एक तल्लाको हाइट, दुई तल्लाको हाइट, तिन तल्लाको हाइट होइन। यदि हामीलाई स्टोरी हाइट थाहा छ भने मैले 0.075 height of the बिल्डिङको पावर 0.75 गरेर यो टाइम पिरियडको भ्यालु निकाल्न सक्छु। अब मेरो टाइम पिरियडको भ्यालु थाहा भयो भने त्यसको आधारमा यो एसए बाई जीको भ्यालु कति हो निकाल्न मिल्छ है। हेर्नु त, उसले तिनवटा कर्भ दिएको छ, soil type 1, soil type 2, soil type 3। अब तपाईँले जुन कोड युज गर्यो भने पनि तपाईँको बिल्डिङको रेस्पोन्स सोइलमा त डिपेन्ड गर्ने नै भयो। अब तपाईँले हार्ड सोइलमा डिजाइन गर्नुभयो भने त्यसको बियरिङ क्यापासिटी बढी हुन्छ होइन। अब हार्ड सोइलमा डिजाइन गर्दाखेरि तपाईँको बिल्डिङ सेफर हुन्छ भने त्यतिखेर तपाईँले जस्तै यो हार्ड सोइलमा हामीले जब डिजाइन गर्छौँ त्यतिखेर हामीले अर्थक्वेकको रेस्पोन्स घटाउन पायो क्या, भने बेस सियर कोफिसियन्टको भ्यालु तपाईँको डिक्रिज सानो आउँछ, हार्ड सोइलमा सानो आउँछ, मिडियम सोइलमा सफ्ट सोइल युज गर्दाखेरि के हुन्छ, हाम्रो सबैभन्दा विकर सोइल त्यही हो भने हामीले एसए बाई जीको भ्यालु सबैभन्दा ठुलो सफ्ट सोइलको लागि हुन्छ भने हामीले के गर्यो भने मिडियम सोइल, हार्ड सोइल र सफ्ट सोइलको लागि तिनवटा कर्भहरू छ है। जेनरली के हुन्छ, तपाईँहरूले यदि सोइल टेस्ट गर्यो भने सोइलको बियरिङ क्यापासिटी थाहा हुन्छ हामीलाई। सोइल टेस्ट गरेर हामीलाई सोइलको बियरिङ क्यापासिटी थाहा भयो भने हामीले सोइललाई क्लासिफाई गर्न मिल्छ। यदि त्यो सोइलको बियरिङ क्यापासिटी धेरै छ, 200 किलोन्युटन पर मिटर स्क्वायरभन्दा बढी आयो भने हामीले त्यसलाई हार्ड सोइल भनेर क्याटेगोराइज गर्न सक्छौँ अनि हामीले थर्डवाला कर्भ युज गर्न मिल्छ है। यदि हामीले त्यो सोइल बियरिङ क्यापेसिटीको भ्यालु 100देखि 200को बिचमा छ भने हामीले त्यसलाई मिडियम सोइल भनेर क्याटेगोराइज गर्न मिल्छ। यदि एकदमै विक खालको सोइल रहेछ भने हामीले त्यसलाई सफ्ट सोइल टाइप 3 भनेर डिजाइन गर्नु पऱ्यो है। जेनरली के हुन्छ, तपाईँहरूले अब ठुलो ठुलो स्ट्रक्चर डिजाइन गर्नुभयो भने त सोइल टेस्ट गर्छ। नर्मली अब हामीले रेसिडेन्सियल बिल्डिङहरू डिजाइन गर्दा अब सोइल टेस्ट त महँगो हुन्छ, सबैले गर्दैन। तपाईँहरूले क्लाइन्टलाई सोइल टेस्ट गर भनेर रिकमेन्ड गर्यो भने उसले अर्कै मान्छेसँग काम गराउँछ होइन भने जेनरली अब सोइल टेस्ट हुनेवाला छैन। हामीले के गर्छौँ भने सोइल टाइप 2 अनि मिडियम सोइल अज्युम गरेर, जस्तै अब डिजाइन गर्दाखेरि कस्तो हुन्छ, एरिया वाइज पनि हुन्छ। जस्तै तपाईँले कुन एरियामा डिजाइन गराउनु भएको छ, कुनै ठाउँमा तपाईँलाई थाहा छ कि त्यहाँ सोइल कमजोर छ अथवा पास्ट रेकर्डबाट त्यहाँ बढी ड्यामेज भएको थियो पहिला अर्थक्वेक जाँदा भने तपाईँले त्यतिखेर सफ्ट सोइल छ भनेर अज्युम गरेर डिजाइन गर्न सक्नुभयो। अथवा वरिपरि अरू कोही मान्छेले सोइल टेस्ट गरेको छ अनि तपाईँहरूलाई इन्फर्मेसन थाहा छ भने त्यो सोइल टेस्टको डाटा लिएर गर्न मिल्यो। तर जेनरली गर्दा हामीले सोइल टाइप 2 अनि मिडियम सोइल, अब एटलिस्ट यो क्लासमा गर्दा हामीले सोइल टाइप 2 अनि मिडियम सोइल लिएर गर्छौँ भने हाम्रो यो सेकेन्डवाला कर्भ लिएर हामीले डिजाइन गर्न स्टार्ट गर्न मिल्यो है। अब यो सेकेन्डवाला कर्भ लिने अथवा तपाईँहरूको यहाँ माथि फर्मुला दिएको छ, यो कर्भको फर्मुला यो माथि दिएको हो त मिडियम सोइलको लागि भनेर एसए बाई जीको भ्यालु यसरी दिएको छ है। हाम्रो टाइम पिरियड क्यालकुलेट गर्न सक्यो भने हामीले अब ठ्याक्क भ्यालु थाहा हुन्छ हामीलाई। जस्तै टाइम पिरियड भनेको 0.075, ल अहिले म क्यालकुलेटरमा थिच्छु है, हाम्रो टाइम पिरियडको भ्यालु म क्यालकुलेटरमा थिचिदिन्छु है, तपाईँहरू बुझ्न ट्राई गर्नु। हाम्रो जस्तै बिल्डिङको हाइट अहिलेको लागि मानौँ 11.48 मिटर छ। यदि मेरो 4 तल्लाको बिल्डिङ हो, 9 फिट 5 इन्चीको भयो भने त्यो 11.48 मिटरको हुन्छ है। 11.48 मिटरको हाम्रो बिल्डिङ हाइट हो है। अब मैले यो बिल्डिङ हाइट मानेर यो बिल्डिङ हाइटको लागि अब डिजाइन गर्छु होइन भने तपाईँले के गर्नुहुन्छ, 0.075 into height of the building भनेको हाम्रो 11.48 मानिरहेको छु मैले, 11.48 मिटरको पावर 0.75, मैले के गरेँ भर्खर 0.75। अब तपाईँहरूले यति भ्यालु इनपुट गर्नुभयो भने हेर्नु त 0.467 सेकेन्ड्स हो। यो भनेको हाम्रो टाइम पिरियडको, I mean यो भनेको हाम्रो, मैले भनेको बुझ्नु, यो भनेको मेरो टाइम पिरियडको भ्यालु हो। तपाईँहरूले कसैलाई के क्वेसन छ भने सोद्धा हुन्छ ल। अहिले मैले टाइम पिरियडको भ्यालु 0.467 सेकेन्ड्स निकालेँ होइन। अब 0.467 सेकेन्ड्स हो भने हेर्नु त टाइम पिरियड मेरो 0.1देखि 0.55को बिचमा छ, किनकि मेरो टाइम पिरियड 0.467 सेकेन्ड्स हो भने मेरो एसए बाई जीको भ्यालु 2.5 हो क्या। तपाईँहरूले यही कुरा कर्भमा पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले टाइम पिरियडको भ्यालु 0.467 सेकेन्ड्स निकालेँ भने मेरो एसए बाई जीको भ्यालु 2.5 हुन्छ है। अब मिडियम सोइलको लागि अहिले मैले एसए बाई जीको भ्यालु 2.5 लिन सक्छु। 2.5 भनेको म्याक्सिमम भ्यालु हो, त्योभन्दा ठुलो भ्यालु नै छैन है। जस्तै अब तपाईँको टाइम पिरियड 0.1देखि 0.55को बिचमा छ, त्यतिखेर 2.5 आइरहेछ, त्यो पछि त घट्ने नै छ। जस्तै अब तपाईँले अलिकति ठुलो बिल्डिङलाई पनि 2.5 नै लिनुभयो भने पनि सेफ हो तपाईँको बिल्डिङ, तर इकोनोमीमा फरक पर्छ, बुझ्नुहुन्छ है। जस्तो तपाईँले ठुलो बिल्डिङको लागि एसए बाई जीको भ्यालु कम लिन पाउनुहुन्छ क्या, कम लियो भने तपाईँको बिल्डिङ इकोनोमिकल बन्छ, तपाईँको बिल्डिङ जति हायर भ्यालु लियो त्यति सेफर छ भने अहिलेको लागि हामीले एसए बाई जीको भ्यालु 2.5 हो भनेर डिजाइन गर्छौँ है। यो कुरामा केही कन्फ्युजन छैन है। मैले जेडको भ्यालु निकालेँ, एसए बाई जीको भ्यालु निकालेँ। अब इम्पोर्टेन्स फ्याक्टर र रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु थाहा भयो भने हामीले एएचको भ्यालु क्यालकुलेट गर्न मिल्छ। हेर्नु त तपाईँहरूलाई यहाँनिर यो कोडले तपाईँहरूलाई अब तपाईँहरूलाई यहाँनिर उसले रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु दिइरहेछ है। यो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु भनेको डिफ्रेन्ट टाइपको बिल्डिङको लागि तपाईँहरूले अब डिफ्रेन्टली रेस्पोन्स रिड्युस गर्न सक्नुहुन्छ। जस्तै ordinary moment resisting frame, special moment resisting frame, steel फ्रेमहरू भएको बेलामा लाइक डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हाम्रो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु चेन्ज हुन्छ। यो वान स्टोरीको लागि हो कि टोटल स्टोरीको लागि हो के कुरा? एक्चुली लाइक आफ्नो क्वेसन अनम्युट गरेर भन्नु ल, मैले बुझेन। जस्तै तपाईँहरूले हामीले के गर्यो भने टोटल बिल्डिङको हाइट निकाल्ने। टोटल बिल्डिङको हाइट चाहिँ 11.48 मिटर छ, 4 तल्लाको बिल्डिङ रहेछ भने होइन। टोटल बिल्डिङको हाइटको लागि टाइम पिरियड निकाल्ने क्या, बिल्डिङकै लागि, बुझ्नुहुन्छ है, एउटा स्टोरी हाइटको लागि होइन। अब हेर्नु है, अब मैले के गरेँ भने रेस्पोन्स रिडक्सन फ्याक्टर निकालिरहेको छु। रेस्पोन्स रिडक्सन फ्याक्टर अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बिल्डिङको लागि डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुज दिएको छ कोडले। अहिले हामीले डिजाइन गरेको भनेको स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम, त्यसको लागि भ्यालु 5 छ। हेर्नु है, अब यो जस्तै मैले अहिले फ्रेम बिल्डिङ हो, मसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम, अर्को भनेको स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम। के हो भन्दाखेरि यदि तपाईँहरूले IS 456 code राम्रोसँग फलो गर्नुहुन्छ, तर डक्टाइल डिटेलिङ कोड फलो गर्दिनँ भन्यो भने त्यो अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम हुन्छ है। Ordinary moment resisting frame design गऱ्यो भने तपाईँले रेस्पोन्स रिडक्सन फ्याक्टर 3 लिनुहुन्छ, भनेको तपाईँको अर्थक्वेकको रेस्पोन्सलाई तपाईँले अलिकति मात्र घटाउनु भयो। त्यतिखेर तपाईँले डक्टाइल डिटेलिङ कोड फलो नगर्दा पनि फरक पर्दैन, तर तपाईँको डिजाइन इकोनोमिकल हुँदैन। जस्तै कोलमको साइज ठुलो आउला, जस्तै तपाईँको रडको साइज, रडको डायमिटर ठुलो ठुलो आउँछ। तर तपाईँले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो भनेर भनिसकेपछि तपाईँले यो बिल्डिङको रेस्पोन्सलाई 5ले घटाइरहनु भएको छ, त्यो भनेको 20%, बुझ्नुहुन्छ है। डिभाइड बाई 5 गरेपछि हामीले 20% रेस्पोन्स मात्रै कन्सिडर गर्छौँ। यदि यो रेस्पोन्स रिडक्सन फ्याक्टरलाई हामीले 1 मान्ने हो भने जति रेस्पोन्स आउँथ्यो त्यसको 20%। अब यहाँनिर हामीले धेरै घटाएर छौँ। यो घटाउनु किन पाइयो भन्दाखेरि हामीले बिल्डिङलाई डक्टाइल बनायो, त्यही भएर अब तपाईँहरूले अब जस्तै हामीले एउटा बिल्डिङ मोडल गर्दा मलाई अलिकति खोकी लागिरहेछ, मलाई केही माइन्ड नगर्नु ल, हेर्नु है, जस्तै हेर्नु है, एउटा बिल्डिङ मैले मोडल गरेँ इट्याब्समा, फेरि कन्टिन्यू गरौँ। मैले एउटा बिल्डिङ M20 लिएर मोडल गरेँ होइन। M20 लिएर मोडल गर्दाखेरि यदि त्यो बिल्डिङ पास भयो भने तपाईँहरूले M15 लिएर गर्दा पनि मोस्ट लाइकली पास हुन्छ। एकछिन। ल फेरि कन्टिन्यू गरौँ ल। के भयो भने होइन, यदि तपाईँहरूले एउटा बिल्डिङ M20 लिएर डिजाइन गर्नुभएको छ अलमोस्ट होइन, तपाईँले त्यो बिल्डिङलाई M15 लिँदा पनि धेरै जसो बेला पास हुन्छ है। त्यही भएर तपाईँको साइटमा बाइचान्स कुनै बेला अब हामी जतिखेर पनि साइटमा अभाइलेबल हुँदैन, सकेसम्म ढलान गर्ने दिनमा हामी अभाइलेबल हुन्छौँ, त्यही पनि अब कहिलेकाहीँ तपाईँहरूले M20 बनाउन चाहँदा चाहँदै पनि बन्दैन होइन, त्यसले गर्दा अलिअलि फरक पर्ला। तर तपाईँले यहाँनिर डक्टाइल डिटेलिङ कोड फलो गर्नु भएन भने चाहिँ, किनकि हामीले धेरै घटाएको छ रेस्पोन्स पनि, यसले गर्दा बिल्डिङको सेफ्टीलाई धेरै फरक पर्छ। त्यही भएर अब हामीले साइटमा काम गर्दाखेरि अथवा ड्रइङ गर्दाखेरि डक्टाइल डिटेलिङ कोड भनेको IS 3920, त्यसलाई चाहिँ अब हामी राम्ररी फलो गर्नु ट्राई गर्छौँ एटलिस्ट है। अब तपाईँहरूलाई अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको के हो पढ्न सक्नुहुन्छ। स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको हामीले डक्टाइल डिटेलिङ कोडको क्राइटेरियाहरू राम्रोसँग फलो गर्नु पर्यो भनेर लेखेको छ। अब त्यो कुरा हामी फलो गरेर डिजाइन गर्छौँ भने तपाईँहरूले जहिले पनि डिजाइन गर्दा रेस्पोन्स रिडक्सन फ्याक्टर भ्यालुको भ्यालु 5 नै लिएर डिजाइन गर्नु होइन, अनि कोड डक्टाइल डिटेलिङ कोड चाहिँ फलो गर्नु पर्यो। यो बुझ्नुभयो है। यस्तै गरी अब यो कोडले हामीलाई इम्पोर्टेन्स फ्याक्टरको लागि पनि भ्यालुजहरू दिएको छ। दुईवटा भ्यालु मात्र छ, एउटा भ्यालु 1 हो भ्यालु छ। तपाईँहरूले डिजाइन गर्ने बेलामा हेर्नु त, टेबल 6मा उसले हामीलाई के दिएको छ भने इम्पोर्टेन्स फ्याक्टरको भ्यालु दिएछ, इम्पोर्टेन्स फ्याक्टर I. यो भनेको जस्तै हाम्रो important service building, community building, hospital, school, monumental structures, यस्तो खालको बिल्डिङ बनाउँदा इम्पोर्टेन्स फ्याक्टर बढी लिनु 1.5, नत्र भने जस्तै हामीले रेसिडेन्सियल बिल्डिङ बनायो भने 1 लिँदा हुन्छ। भनेपछि हामीलाई जेडको भ्यालु, आईको भ्यालु, आरको भ्यालु सबै थाहा छ भने हामीले एएच हाम्रो बेस सेयर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्न मिल्छ। यदि हामीले बेस सेयर कोफिसियन्टको भ्यालुलाई सिस्मिक वेट थाहा छ भने अब हामीले बेस सेयर क्यालकुलेट गर्न सक्छौँ है। अब सिस्मिक वेट क्यालकुलेसन गर्नको लागि यो कोडले हामीलाई के दिएको छ त्यो कुरा एकचोटि हामी सट्ट हेरिहालौँ है। हेर्नु त यहाँनिर हेर्नु है, यो पहिला हामी क्लज 7.3.1 एकचोटि हेरेर आऊँ, अनि त्यसपछि हामी यो कुरा पढौँला ल। सिस्मिक वेट भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई एकचोटि सिस्मिक वेटको बारेमा भन्छु है। जस्तै यो बिल्डिङको सिस्मिक वेट र यो बिल्डिङको वेट भनेको फरक कुरा हो, बुझ्नुहुन्छ है। जस्तै मैले तपाईँहरूलाई सिस्मिक वेट क्यालकुलेसन गर्दाखेरि कुनै एउटा वेट, जस्तै मेरो यो बिल्डिङ छ, मैले यो बिल्डिङलाई एउटा लाइनले रिप्रेजेन्ट गरेर चाहिँ यो बिल्डिङको वेट भनेको यो बिल्डिङको total dead load plus live load नाप्यो भने यो बिल्डिङको वेट आउँछ, बुझ्नुहुन्छ है। जस्तै कुनै पनि स्ट्रक्चरको तपाईँलाई वेट क्यालकुलेट गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ, त्यसको डेड लोड प्लस त्यसको लाइभ लोड अथवा त्यसमा लागेको सबै लोडको सम। जस्तै एउटा पुरै यो मान्नुको सट्टामा एउटा बिम मान्छु है त, एउटा बिम छ यहाँनिर है। अब यो बिमको वेट कति हो निकाल्नु पर्यो भने यो बिममा टोटल लागेको लोडको सम भनेको यो बिमको वेट हो। जस्तै मैले यहाँ माथि केही लोड लगाएको छु होला, यो बिमको आफ्नै सेल्फ वेट छ, अनि त्यसपछि यो बिममा केही लाइभ लोड पनि लागेको छ भने यो बिमको लाइभ लोड को वेट आउँछ, बुझ्नुहुन्छ है? अब मलाई यो बिमको वेट निकाल्नको लागि यो बिममा आउने सबै लोडको सम चाहियो। त्यस्तै गरी मलाई यो स्ट्रक्चर क्यालकुलेसनमा, बुझ्नुहुन्छ, मैले बेस सेयर क्यालकुलेट गर्दा भिबी भनेको अहिले भर्खर निकालेको base shear coefficient AH into W है। यो भनेको चाहिँ मेरो बेस सेयर कोफिसियन्ट यो चाहिँ मेरो बेस सेयरको भ्यालु भयो, होइन? Base shear coefficient into W हो। यो डब्लु भनेको सिस्मिक वेट हो। यो सिस्मिक वेट भनेको चाहिँ वेट होइन कि, अब वेट भनेको चाहिँ dead load plus live load भयो। सिस्मिक वेटमा यो डब्लु गर्दाखेरि चाहिँ हामीले जहिले पनि 100% लाइभ लोड लिनु पर्दैन क्या। जस्तै म तपाईँहरूलाई कोडमा देखाउँछु त्यो कुरा है। कोडले के भन्छ भने, जस्तै तपाईँले सिस्मिक वेट भनेको पनि dead load plus live load नै हो हुन चाहिँ, होइन? तर उसले के भन्छ, लाइभ लोड चाहिँ 100% लिनु पर्दैन, किनकि सिस्मिक वेट भनेको चाहिँ अर्थक्वेक आएको बेलामा यो बिल्डिङको वेट, किनकि यो बिल्डिङको वेट भनेको भेराएबल हो क्या। जस्तै तपाईँले बुझ्नुहुन्छ, यो बिल्डिङको डेड लोड भनेको भेराएबल होइन, तर यो बिल्डिङको लाइभ लोड चाहिँ एउटा भेराएबल हो, किनकि यो बिल्डिङको टोटल डेड लोड कहिले पनि चेन्ज हुँदैन। यो वाल यो बिल्डिङमा सधैँ हुन्छ, यो बिम यो बिल्डिङमा सधैँ हुन्छ, कोलुम यो बिल्डिङमा सधैँ हुन्छ, स्ल्याब यो बिल्डिङमा सधैँ हुन्छ भने मेरो वाल लोड, फ्लोर फिनिस यिनीहरू कहिले पनि चेन्ज नहुने लोड हो। तर लाइभ लोड भनेको यो घरमा पार्टी भइरहेछ, मैले 10जना मान्छे बोलाएको छु भने यो घरमा लोड बढी छ, यो घरमा म एक्लै बसिरहेको छु भने यो घरमा लोड कम छ, रुममा गयो भने अर्को रुमको लाइभ लोड बढ्छ। भनेपछि लाइभ लोड भनेको चाहिँ भेराएबल हो, डेड लोड भनेको कन्सट्यान्ट लोड भयो, होइन? त्यही भएर अर्थक्वेक आउने टाइममा यो बिल्डिङको जुन इस्टिमेटेड वेट छ त्यो भनेको चाहिँ सिस्मिक वेट हो, बुझ्नुहुन्छ है? सिस्मिक वेट र वेट भनेको फरक कुरा हो। जस्तै भर्टिकल लोड क्यालकुलेट गर्दाखेरि मैले यो घरमा पार्टी भइरहेछ भनेर अज्युम गरेर नै लोड निकाल्छु, किनकि एटलिस्ट भर्टिकल लोड त धान्न सक्नु पऱ्यो एटलिस्ट मेरो कोलुमले। भर्टिकल लोड भनेको जस्तै यो घरमा 50जना मान्छे आएर उभियो भने यो घर खस्दैन, कुनै घर पनि खस्दैन। जस्तै तपाईँले जेनरली बनाएको घरहरूमा एक दिन 100जना मान्छे बोलाउनु, अब त्यो घरमा 100जना मान्छे बसिरहेछ भने त्यो घर कोल्याप्स हुँदैन नि त, किनकि त्यो घरको भर्टिकल लोडमा त्यो घर कोल्याप्स हुनेवाला छैन भने हामीले जब डिजाइन गर्छौँ त्यतिखेर लाइभ लोडको भ्यालु धेरै लिएर डिजाइन गरेर आउँछौँ, होइन? तर अर्थक्वेक आउने बेलामा त्यो घरमा पार्टी भइरहेछ भन्ने कुराको चान्स आउने टाइममा लाइभ लोडको भ्यालुलाई घटाउन मिल्यो क्या, डेड लोडको भ्यालु घटाउन मिलेन, तर लाइभ लोडको भ्यालु घटाउन मिल्यो। हो, त्यो लाइभ लोडको भ्यालु घटाएर लास्टमा जुन लोड निस्किन्छ त्यो लोड भनेको चाहिँ सिस्मिक वेट हो है। अब सिस्मिक वेटको लागि हामीले अहिले भर्खर एउटा टेबल हेर्न लागिरहेको थियौँ, म तपाईँलाई फेरि त्यो टेबल है, हामीले क्लज 7.3.1मा गएर पहिला थोरै पढेर आउँछौँ, त्यसपछि हामी यो टेबल हेर्छौँ है। हेर्नु है, क्लज 7.3.1मा गएर तपाईँले हेर्नुभयो भने उसलाई हामीले के लेखेको छ भन्दाखेरि, एकचोटि तपाईँहरू घरमा गएर यो कोड फेरि हेर्नु ल, मैले क्लासमा भन्दाखेरि तपाईँहरूलाई लाइक कुनै कुनै ठाउँमा कन्फ्युजन भयो भने एकचोटि घरमा गएर हेर्नुभयो भने कन्फ्युजन हट्छ। हेर्नु है, जस्तै यहाँ पढ्नु ल, for various type of loading classes as specified in यो, होइन, अर्थक्वेक फोर्स क्यालकुलेट गर्दाखेरि for full dead load plus percentage of imposed load given in table 8 भन्छ। त्यो भनेको के हो भने अर्थक्वेक आउँदा पनि मेरो बिम यही हुन्छ, अर्थक्वेक नआउँदा पनि मेरो बिम यही हुन्छ, वाल पनि यही हुन्छ, अर्थक्वेक आउँदा पनि यही हुन्छ, नआउँदा पनि यही हुन्छ। तर म अर्थक्वेक आउँदाखेरि यो आउन पनि सक्छु भने केही लाइभ लोडको चाहिँ हामीले सम पर्सेन्टेज मात्र लिन्छौँ, डेड लोड चाहिँ हामीले 100% लिन्छौँ है। अनि यो सेकेन्ड क्लजमा के लेखेको छ, for calculating the design seismic force of the structure, रुफमा चाहिँ हामीले इम्पोज लोड कन्सिडर गर्नु पर्दैन। त्यो भनेको तपाईँले घरको छतमा, जस्तै अर्थक्वेक आउने बेलामा घरको छतमा मान्छे हुने चान्स छैन, होइन, त्यो छैन बराबर छ भनेर तपाईँहरूले रुफमा चाहिँ जिरो मान्दा भयो, बुझ्नुभयो है। रुफमा लाइभ लोड जिरो होइन, रुफमा लाइभ लोडको भ्यालु हुन्छ। त्यो भनेको रुफमा पनि मान्छे गएर उभियो भने त्यहाँ लाइभ लोडले गर्दा बिल्डिङ कोल्याप्स हुँदैन। तर अर्थक्वेक आउने बेलामा रुफमा मान्छे हुँदैन होला भनेर कोडले जिरो लिँदा पनि हुन्छ भनेर छ, त्यसले हामीले रुफमा जिरो लिन पायौँ है। अरू कुराको लागि हामीले टेबल 8 हेर्छौँ कति पर्सेन्ट लिने भनेर, होइन। अब यो टेबल 8मा उसले कति लाइभ लोडको चाहिँ कति पर्सेन्ट कन्सिडर गर्नुपर्छ भनेर लेखेको छ क्या। डेड लोडको चाहिँ 100% कन्सिडर गर्नु पऱ्यो, होइन। तर लाइभ लोडको चाहिँ हामीले लाइभ लोड ग्रेटर देन 3 भयो भने 50%, live load less than equal to 3 भयो भने 25%, बुझ्नुहुन्छ है। Up to and including 3 भनेको यदि मेरो live load less than equal to 3 छ भने 25% मात्र कन्सिडर गर्नु पऱ्यो। यदि मेरो लाइभ लोड ग्रेटर देन 3 छ भने चाहिँ मैले 50% कन्सिडर गर्नु पऱ्यो। हो, अब यो चाहिँ मलाई कोडले दिएको भ्यालु भयो, होइन। अब मैले पऱ्यो हो, अब सिस्मिक वेट भनेको चाहिँ के रहेछ भने dead load plus live load नै हो है। एनी टाइम वेट भनेको dead load plus live load हो होइन? तर मैले सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि सिस्मिक वेट डब्लु भनेको चाहिँ के हो? सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि यो डब्लु भनेको चाहिँ यो एक्सको भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भने यो लाइभ लोडको भ्यालुमा रुफमा रहेछ भने जिरो, त्यसरी है। अब मलाई यदि सिस्मिक वेट पनि थाहा छ भने मैले एएच र सिस्मिक वेटको आधारमा बेस सियर क्यालकुलेट गर्न सक्छु। अनि यदि मैले बेस सियर क्यालकुलेट गर्न सकेँ भने बेस सियरबाट मैले अर्थक्वेक लोड क्यालकुलेट गर्न सक्छु। हो, अब यो प्रोसेसमा तपाईँहरूलाई एकचोटि सरसर्ती यहाँ एकचोटि फेरि म सुरुदेखि सबै कुरा गर्छु होइन, तपाईँहरू हेरेर अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नु। अनि त्यसपछि हामी हाम्रो फर्स्ट काम के थियो भने मैले एएच क्यालकुलेट गर्नु पर्थ्यो है। एएच भनेको बेस सियर कोफिसिएन्ट हो। म अब यहाँ गर्छु, कोड नहेरिकन तपाईँहरू बुझ्न ट्राई गर्नु ल। बेस सियर कोफिसिएन्ट हो है। अब मैले यदि बेस सियर कोफिसिएन्ट क्यालकुलेट गर्नु पर्यो भने यसको लागि फर्मुला हामीसँग के छ? एएच भनेको Z by two into I by R into SA by G। यो मैले क्यालकुलेसन सकाएपछि अब हामी इट्याब्समा गएर इन्कर्पोरेट गर्छौँ भने बुझ्नुहुन्छ ल। हेर्नु है, मैले एसए बाई जी यसरी मैले बेस सियर कोफिसिएन्ट क्यालकुलेट गर्न सक्छु है। बेस सियर कोफिसिएन्ट भनेको Z by two I by R SA by G होइन। अब मैले के गर्छु, मेरो जेड भनेको 0.36 है, बुझ्नुभयो, किनकि मेरो जोन 5मा लागि गर्छ। जेड भनेको जोन फ्याक्टर, अब म यहाँ लेख्छु ल, जेड भनेको हाम्रो जोन फ्याक्टर हो है। जोन फ्याक्टरको भ्यालु हामीले कति राखिरहेछौँ भन्दाखेरि 0.36, किनकि हामीले जोन 5मा लागि गरिरहेछ भनेर मानेर 0.36 लिइरहेछौँ होइन। अब आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो है। अब इम्पोर्टेन्स फ्याक्टरको भ्यालु, I भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो है, आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो। इम्पोर्टेन्स फ्याक्टरको भ्यालु मैले 1 लिइरहेको छु रेसिडेन्सियल बिल्डिङ हो भनेर है। अब तपाईँहरूले यो कुरा आर भनेको मेरो रेस्पोन्स रिडक्सन फ्याक्टर हो है, रिडक्सन फ्याक्टर are हो, त्यसको भ्यालु मैले 5 लिन फाइल डिटेलिङको कुराहरू राम्रोसँग पर्छ। एसए बाई जी भनेको फङ्सन अफ टाइम पिरियड हो, बुझ्नुहुन्छ है। एसए बाई जी भनेको फङ्सन अफ टाइम पिरियड हो। अब अहिलेको लागि मैले टाइम पिरियड क्यालकुलेट गरेको थिएँ। टाइम पिरियड कसरी क्यालकुलेट गरेको थिएँ? टाइम पिरियड भनेको 0.075 into height the बिल्डिङको पावर 0.75। यो चाहिँ हाम्रो कोडले दिएको फर्मुला थियो है। अब यो फर्मुला थाहा भएपछि हामीले के गर्नको लागि हाइट भनेको ल 4 तलाको बिल्डिङ छ 5 इन्ची है, एउटा स्टोरीको हाइट 9 फिट 5 इन्ची भनेको 2.8702 मिटर हो है। अनि यो चाहिँ स्टोरी हाइट, एउटा स्टोरीको हाइट है। अब मेरो 4 तलाको हाइट भनेको स्टोरी हाइट 2.8702 मिटर भनेको 9को बिल्डिङ छ भने